काठमाडौँ महानगरपालिकाले काठमाडौँका खोला किनारैभरि वृक्षारोपण गर्दैछ।
हामीले यहाँ चाहिँ आज 200वटा बोट रोप्यौँ। अहिले पनि फेरि कपुरको बोटहरू लिन गइराख्नु भएको छ।
हजुर
अब यही हो कि जहाँ खाली त्यहाँ हरियाली।
32 नम्बर ओडालाई भन्दा नि महानगरलाई धन्यवाद, 32 नम्बर ओडाले चाहिँ म धन्यवाद दिन्न होइन।
हजुर
अब यदि 32 नम्बर ओडाले 9 नम्बर ओडाकोले धन्यवाद खाने भए पहिला सुरु ठाउँ हेर्न पर्यो, पिच हेर्न पर्यो।
हजुर।
ऊ यहीँनिरको 10 चोटि एक्सिडेन्ट भएर हिजो कम्प्लेन गर्दा गर्दै बल्ल आइपुग्यो।
कतिपय पार्क सडक किनारहरूमा 10,000वटा फलफुलका बिरुवाहरू रोपिँदैछ।
बालेनले गरेको काम पनि ठिक हो, बुझ्नु पऱ्यो। बालेनले ऊ आफ्नो इगो छ, मैले भन्नु उसको आफ्नो इगो छ, तर पोजिटिभ इगो छ।
ठुल्ठुलो उसमा जानेहरूलाई चाहिँ यो एउटा सबक पनि हो कि बालेनले जुन देखाइदिइरहेछ यो अनुसारले उहाँहरूले पनि त यसरी गरिरहेछ बालेनले भनिसकेपछि उहाँहरूले पनि सिक्नु पर्यो के।
सिक्नु पर्यो। साँच्चै नै कङ्क्रिटै कङ्क्रिटले भरिपूर्ण भएको काठमाडौँ सहरलाई यति बेला काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइसकेपछि हरियाली प्रवर्धनको लागि 1 लाख बिरुवा रोपिँदैछ।
हामीलाई बाटोमा हिँड्दा, खोलाको साइडमा हिँड्दाखेरि ज्यान जोगाउनसम्म मुस्किल थियो।
दामी मन पर्यो मलाई चाहिँ एकदम है। अब यसो कलेज आउँदाखेरि नि बिहान बिहान नि मुड फ्रेस हुन्छ, यसो यताउति हरियाली देख्दा है।
जनता एक एक जनताले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो रुखको चाहिँ अब संरक्षण गर्नु पर्यो होइन, सबैले त्यसको लागि चाहिँ भूमिका निर्वाह गर्नु पर्यो।
हो, हजुर,
स्पोर्ट्सको लागि पनि ठाउँ चाहियो नि। अब यही तपाईँले पुरै पार्कको लागि मात्रै गरिदिनु भयो त भएन नि।
कसो गर्नुपर्छ?
एउटा स्थानीयको अब यहाँले कस्तो भने टोल सुधार समितिको चाहिँ राय लिने, अरू त्यो नर्मल मान्छे हुन्छ नि जस्तै अन्टी, हामी त कुनै संस्थामा छैन, हाम्रो पनि राय लिन पर्यो नि त प्रभु।
आजभन्दा भनौँ न बालेन मेयर हुनु अगाडि 3 दिन अगाडिसम्म होइन, काठमाडौँमा होइन फोहोर, मेयरको काम थाहा थिएन हामीलाई होइन।
मेयरको काम के थाहा छैन,
काठमाडौँमा फोहोर देखेर होइन हामीलाई घिन लाग्थ्यो क्या, यस्तो नि काठमाडौँ हुन्छ न्यु रोडमा गयो भने फोहोरको पहाड थियो नि त होइन।
फोहोरको पहाड थियो।
अहिले एटलिस्ट फोहोरको पहाड त छैन।
बालेनजीको विपरीत के बोल्नु, बालेनजीले दामी गर्नुभयो, तर यहाँ वडा अध्यक्षदेखि लिएर 32 नम्बरको मात्रै होइन, सबैको वडा अध्यक्ष पनि यतिसम्म चाहिँ हुनु पऱ्यो कि वेल एजुकेटेड त अब हुनुहुन्छ, तर बिहेभ पनि त्यही अनुसार गर्नु पऱ्यो कि।
अनि हामी चाहिँ पहिला यहाँ हेर्न आयौँ, अनि वडासँग समन्वय गऱ्यौँ।
हजुर हजुर।
वडासँग समन्वय गर्दा चाहिँ यो समी, कपुर यस्ता अनि पामहरू प्रजातिको रोप्ने भन्ने कुरो गर्नुभयो।
ए
त्यो समन्वयको आधारमा उहाँले जे भने हामी त्यही गर्दै।
होइन, यो त स्वायत्त स्थानीय सरकार हो नि त। यहाँ चाहिँ सङ्घीय सरकारमा को परिवर्तन हुनुभयो, यो प्रदेश सरकारमा को परिवर्तन हो, त्यसमा महानगरपालिकाले चासो ल्याएको छैन नि त।
हो हो, भनेको कागलाई बेलपाको हर्षण विस्मात।
अहिले मेयर साहबले चासो हर्षण बिचमा।
बालेन त जे होस् भर्खरकै मान्छे हो नि त, उहाँले गर्ने भनेकै तपाईँको यसरी काम गरेर देखाइसकेपछि ठुल्ठुलो पोस्टमा बसिसकेपछि आफू उहाँहरूलाई पनि त अलिकति सिक्नु त पर्ने भयो उहाँहरूले पनि।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गतको यो पार्कमा रहेका छौँ। तिनकुनेको बागमती खोला करिडोरमा रहेको यो पार्क जसरी निर्माण भएको छ, यसमा धेरै वृक्षारोपणको कार्य महानगरपालिकाले गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का अध्यक्ष हुनुहुन्छ नवराज पराजुली। नमस्ते सर।
नमस्ते दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू उपस्थित हुनुभएको छ। उहाँहरूले नै यो चाहना राख्नुभएको हो यो पार्क निर्माणको लागि पनि, अनि वृक्षारोपण पनि उहाँहरूले नै चाहना राख्नुभएको हो।
हजुर हजुर
हाम्रो काठमाडौँ महानगरपालिकाले 32 वडाले हामी सबैजना सहकार्य गरेर यो कामलाई अगाडि बढाइराखेका छौँ।
हजुर हजुर। करिडोरहरूमा बिरुवा रोप्न त बागमती सभ्यता लगायतसँग नै समन्वय गर्नुपर्छ होला होइन? सायद गरेरै यहाँहरूले गर्दै हुनुहुन्छ।
पार्क निर्माण गर्दाखेरि पनि उहाँहरूसँग हामीले सल्लाह गरेरै गरेको हो।
हजुर
अनि पार्क निर्माण गर्दाखेरि सल्लाह गरेर गरिसकेपछि वृक्षारोपण गर्नलाई त झन् सजिलो भइहाल्यो, सल्लाह गर्ने।
हजुर।
यो पार्कको संरक्षण सम्वर्धन गर्ने काममा चाहिँ यहाँका टोलवासी दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई नै यो पार्क हामी सुम्पिन्छौँ। अनि उहाँहरूले नै यसको संरक्षण सम्वर्धन गर्नुहुनेछ। अनि उहाँहरूले गर्दै जाँदाखेरि कुनै बेला कहिले गाह्रो साँघुरो अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ उहाँहरूले होस्टे गरेको ठाउँमा हामीले हैँसे गरेर उहाँहरूलाई आवश्यक सहयोग पनि हामी पनि गर्छौँ।
मेरो शुभ नाम निशान्त पराजुली, म यहाँ स्थानीय 32 वडाको बासी, म चाहिँ भर्खरै 32 पुगेँ होइन।
नम्बर वडावासी। हजुर
मैले खोला सफा देखिनँ, उहाँले भने जस्तै, अब त्योभन्दा अगाडि सफा थियो अरे दाइहरूले देखेँ है, स्विमिङ खेल्यो
हजुर।
त्योभन्दा अगाडि सफा थियो, मै स्विमिङ खेलेँ।
सफा थियो अरे। अब वडा
होइन, वडा अध्यक्षज्यू भर्खर आएर रुख रोपेर जानुभयो, मलाई धन्यवाद दिनै पर्छ नि।
धन्यवाद मैले किन दिने?
हजुर
तपाईँले यो आज आएर यो एउटा प्लानको लागि मात्रै बोलाएर तपाईँले यो रोप्नको लागि बोलाएको हो, रोप्नको लागि आइएको यो कि भिडियो खिच्नलाई बोलाएको होइन त? यो भिडियो खिच्नको लागि म तपाईँको भिडियोमा भाइरल हुन आएको होइन, यो भिडियो खिच्ने बेला मात्रै उपस्थिति, अरू बेला कामको बेला खोइ त वडा अध्यक्षको काम यो मात्रै हो, यो वृक्षारोपण वडा अध्यक्षको काम हो, यो म पनि रोपिदिन्छु, 10वटा बोट म ल्याइदिन्छु, म रोपिदिन्छु नि।
होइन, हजुर।
हो टोलको बासी हामी काम पनि गरे, निन्दा गरेको होइन, काम हुनु पऱ्यो कि। अब यहाँनिर रोड छ, बाइक राख्न पाइँदैन छ, महानगरले हेर्ने भन्छ, ट्राफिकलाई फोन गर्यो, ट्राफिकले के भन्छ, महानगरले हेर्ने, नत्र त्यहाँनिर बोलायो भने अर्कोलाई हेर्ने, बाँडिदिरहेको छ कि काम सार्ने भयो, काम गर्ने चाहिँ भएन।
काम सार्ने।
अब जस्तै यहीँले हेर्नु न, बाइक अहिले राखेको छ, यो त अहिलेको लागि भयो। अब दिउँसो त बाइकै पुरै पार्किङ हुन्छ क्या, पार्किङ ठाउँ त होइन नि त्यो, मान्छे हिँड्न ठाउँ छैन। अब तपाईँको यहाँ हिँड्नको लागि फुटपाथ उयो भयो होइन, जुन उसमा त दिएन, न्यु रोडमा त दिएन। अब त्यही फुटपाथ हेर्नु त, ऊ त्यहाँनिर फुटपाथ छ नि, मान्छे त्यो ठाउँबाट नि हिँड्छ नि त, त्यसको स्पेस पनि छ। जस्तै यहाँनिरको यो यहाँ उसको घर भनेको हो कि कसको घर, उसको घर अहिलेसम्म भत्का छैन, भत्का छैन अहिलेसम्म, डोजर लायो तर पुरै भत्का छैन होइन, भत्केन।
त्यहाँ फुटपाथ बढाइयो। फुटपाथ त डोजर लाए त पोहोर त। ए जति भत्किनु पर्ने भत्किएन।
जति सरकारी जग्गा हेर्न पनि त्यो पनि हेर्दैन होइन।
हजुर,
तपाईँको अब काम भनेको कस्तो हुन्छ भने चाहिँ फ्युचर हेरेर गर्ने हो नि त, भिजन हेरेर गर्ने हो नि त। अब आज काम गरी भोलि नै बिग्रिन्छ भने त्यो काम नगरौँ।
मेरो नाम दिनेश गजरेल। मैले तपाईँलाई भन्नुपर्दा होइन, म चाहिँ अब गैरी गाउँ 32 नम्बर वडाकै बासी हो,
छिमेकी हुनुभएको छ मेयरको।
मेयरकै छिमेकी हो अब होइन।
हजुर हजुर
मैले भन्नुपर्दा अब होइन, उहाँ मेयर भएर मेरो छिमेकी भएर मैले भन्न खोजेको होइन उहाँलाई होइन।
हजुर
तर मैले चाहिँ के देखेको छु भन्दाखेरि एउटा बालेन भनेको चाहिँ होइन, एउटा हाम्रो पोलिटिक्स, एउटा पोलिटिक्समा होइन, एउटा नयाँ एउटा बर्ड भन्छ, बर्ड भन्छ क्या, बुझ्नुभयो नि।
हजुर
पोलिटिक्समा एउटा बर्ड हो बालेन भनेको होइन।
हजुर।
त्यो बर्ड चाहिँ नि होइन, अब अरू पनि हुन आयो यहाँ हेर्नु, रवि लामिछाने पनि हुन आयो, लिङदेन पनि आयो होइन, लिङदेन राजाको सपोर्टमा आयो होइन, सपोर्टमा आयो क्या यिनीहरू।
नाम ज्ञानेन्द्र शाही आए।
तर बालेन पनि आयो। बालेनले आएर कस्तो गर्यो त भन्दाखेरि उसले आफूले पढेको कुरा मात्रै होइन हामीमा आएर इम्प्लिमेन्ट गरेको जस्तो लागिरहेको छ क्या मलाई चाहिँ होइन।
हजुर।
उसले चाहिँ के गरेको छ त भन्दाखेरि काठमाडौँमा म जन्मेको हो नि त, यो काठमाडौँमा बसेर म पढेको हो नि त, यो काठमाडौँमा बसेर म ऱ्यापर भए हो, ऱ्यापरसम्म भए हो ऊ होइन। अनि ऊ मेयर भएको बेला म के सोच्थेँ भन्दा मान्छेले ए ऱ्यापरले के गर्छ त, तर उसले उसको भिजनमा चाहिँ नि होइन, उसले अहिले पढेको। म चाहिँ के छ भने बाबुराम भट्टराई हाम्रो होइन, उहाँ पनि त हाम्रो एउटा माओइस्टको होइन, एउटा पढेको मान्छे हुनुहुन्छ नि।
ओहो।
वाणिज्य ब्याङ्क पनि त उहाँले नै बनाएको नि होइन। हामी पुरा हाम्रो काठमाडौँ भ्याली पुरा नेपालीलाई थाहा छ कि वाणिज्य ब्याङ्क भनेको one of the best bank हो नेपालको होइन। तपाईँको हरेक रुममा म छिरेको छैन अहिलेसम्म होइन, हरेक रुममा छिर्यो भने सनलाइट छिर्छ अरे त्यहाँ, बुझ्नु भएन?
भनेको तपाईँले जस्तै भनेको बाबुराम भट्टराई जुनसुकै पार्टीका हुन्, बालेन शाह जुनसुकै विचारधाराका हुन्, गर्नेलाई चाहिँ गरेको भन्नुपर्छ भन्ने एङ्गल हो।
एक्ज्याक्टली।
यो हामी जुन बागमती करिडोरमा छौँ अध्यक्षज्यू, जस्तो वारीपारीको कुराकानी गर्ने हो भने कतिपय साइट क्लियर छैन। हामी नजिकै पनि सुकुम्बासी बस्तीहरू छ, त्यहाँ पनि साइट क्लियर भएर यस्तै वृक्षारोपण, यस्तै हरियाली पार्क लगायत खोला करिडोरको बाटो छिचोल्नु पर्ने आवश्यकता देखिन्छ नि होइन?
मेरो विचारमा खोलाको किनारमा सडक खोलाको किनारको मापदण्ड जुन छ त्यो मापदण्ड कसैले पनि अतिक्रमण गर्नुहुन्न। कसैले पनि अतिक्रमण गर्नुभएको छ भने पनि उहाँहरूलाई अनुरोध गर्दा उहाँहरूले सार्नुहुन्छ होला सायद।
हजुर।
उहाँहरूले नसार्ने कुरै छैन, किनभने जनता काममा कसैले पनि असहयोग गर्ने जस्तो मलाई लाग्दैन। मात्रै के हो भन्दा उहाँहरूलाई सम्झाउने बुझाउने काम गर्नुपर्छ। हाम्रो यही काठमाडौँ महानगरपालिका 32 वडाको यो गैरीगाउँ क्षेत्रमा पनि हामीले यसै गरी सम्बन्धित टोलवासी दाजुभाइ दिदीबहिनीहरूसँग यो खोलाको किनारबाट जुन 20 मिटर हो अतिक्रमण हो, यसलाई चाहिँ क्लियर गरेर हामी पार्क बनाउँ, वृक्षारोपण गरौँ भन्दा उहाँले सहर्ष स्वीकार्नु भएको हुनाले अन्त पनि त्यसै गरी सबैले स्वीकार्नु होला भन्ने मलाई आशा लाग्छ।
हजुर।
मेरो सुबोध पराजुली। होइन, यस्तो काम त तपाईँको अब पहिलाको हिसाबमा अहिले अलिअलि काम त भइरहेछ।
हजुर।
अब त्यो काम कस्तो भने तपाईँको अब राम्रो तरिकाबाट जानु पर्यो होइन। अब सबै ठाउँमा सबै काम भइ पनि रहेको छैन, काहीँ देखिने ठाउँमा चाहिँ तपाईँको काम भएको देखिया छ अलिअलि, तर समग्र रूपमा चाहिँ तपाईँको जति काम हुनुपर्ने त्यो काम चाहिँ भएको छैन होइन।
हजुर।
अब समग्रमा यही हिसाबमै गरौँ न, अब बालेन अहिले भर्खर आएको हो मान्छे होइन, त्योभन्दा अगाडि अरू अरूले पनि त्यत्रो वर्ष चलाएकै हो
कतिपय सार्वजनिक जग्गा कतिपय ठाउँमा डोजर चलाएको चलाइछन् होइन, सुकुम्बासी बस्ती पनि टार्गेट बनाउँदैछन् भनेपछि त्यो ठिक हो?
होइन। सुकुम्बासीलाई टार्गेट बनाएको भन्दा पनि तपाईँको जहाँ त हटाउनु पर्ने ठाउँमा हो, त्यो त ठिकै हो।
भनेको मतलब सरकारी जग्गा चाहिँ हडप्न पाइँदैन भन्ने उसको नीति ठिक हो?
तपाईँको सरकारी जग्गा हडपेर त तपाईँले कतिजनाले त्यो सरकारी जग्गा युज पनि गरिरहेछन् होइन।
हजुर।
त्यसलाई चाहिँ नगरिकन तपाईँको जुन सरकारी जग्गा युज गरेको जग्गाहरू अरूले गरेको जग्गालाई चाहिँ त्यसलाई चाहिँ तपाईँको समाजमा अरू अरू काहीँ केही गर्न सकिन्छ कि, त्यो जग्गा युटिलाइज गरेर त्यसले काहीँ केही गर्न सकिन्छ कि, त्यतातिर चाहिँ लाग्नु पऱ्यो कि, त्यो हिसाब गर्नु पऱ्यो।
अब यहीँ नजिकै पनि एकजना होइन न्यायाधीश अथवा भनौँ न्यायालय क्षेत्रकै मान्छेको घरमा पनि फुटपाथ मिचेको रहेछ, पछि बालेन शाहले डोजर चलाइसकेपछि।
उहाँले उहाँको पनि मिच्नु भएको छ, त्यो हटाएको पनि एक हिसाबले त्यो पनि राम्रै हो होइन। उहाँले त उहाँ जस्तो कानुन जस्तो उसमा बसेर जसले आफैले कानुन उ गर्ने मान्छेले उहाँले रक्षकले भक्षक गरेपछि त्यो पनि राम्रो भएन।
रक्षक नै भन्छु भएन।
अब उहाँले त्यो मिच्नुभयो, अब अहिले तपाईँको मिचेकोलाई ऊ जे होस् ठाउँ जहाँ हो त्यहाँ त ल्याएर राखिदिनु भयो, त्यो पनि एउटा राम्रै काम हो। बालेनले गर्न खोजेको चाहिँ छ तपाईँको राम्रैसँग होइन, सपोर्ट र साथ चाहिँ चाहिन्छ।
म कमला आचार्य, हामी बसेको धेरै वर्ष भइसक्यो। हामीले देख्दा यो खोलो हेर्ने लायकको थिएन।
हजुर।
कुनै पनि एङ्गलमा हेर्ने कुराहरू हामीले पाएका थिएनौँ र आउँदा आउँदै बस्दा बस्दै हामी बसेको 32 वर्ष भयो।
हजुर।
32 वर्षको अन्तरालमा बाटो घाटो र खोलाको तिरमा सबै गाडीहरू साधनहरू हिँड्दाखेरि पनि हामीलाई खुसी लाग्यो। किन भन्दा हामी कसरी हिँड्ने, महिला लेडिजहरू हिँड्दाखेरि अनि नकारात्मक मान्छे सोच भएका मान्छेहरू खोलाको साइडमा आएर बसिदिने, गाँजाहरू खाइदिने, अनि हामी कराउँदा हिँड्दा डुल्दा सबैले गरम है यस्तो खोलो गनायो, बस्न भएन, वातावरण ठिक भएन भनेर हामीले पटक पटक पहल गऱ्यौँ। अब कतिपय कुराहरू हाम्रो सुनियो होला, कतिपय कुराहरू सुनिएन होला। यस्तै गर्दा गर्दै अहिले आएर खोलो चाहिँ असाध्यै राम्रो र साइडमा बाटो अनि पार्क भएको हुँदा हामी असाध्यै खुसी भएका छौँ। र बिरुवा मात्रै रोपेर होइन, यसको स्याहार सम्भार गरेर पार्कमा दैनिक फोहोरका बाटाहरू फोहोर कहाँ के भइराखेको छ भनेर निगरानी रूपमा हेरेर र महानगरले हेरिदिनु पर्यो।
हामीसँग बानेश्वर क्याम्पसका भाइहरू हुनुहुन्छ, इनर्जेटिक युवाहरू हुनुहुन्छ। नमस्ते, शुभ नाम हजुरको?
नमस्ते, अनिस श्रेष्ठ
हजुरको नाम?
मेरो नाम निर्मल श्रेष्ठ।
हजुरको नाम?
मेरो केशव पाण्डे।
है, तपाईँहरू सबै ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट
हो।
हजुर
है?
दामी बालेन दाइलाई एक लाइक है, त्यति हो भन्नु चाहिँ। फेरि यस्तो यस्तो काम गरिराख्नुपर्छ।
राम्रो काम छ त्यसो भए, यो चाहिन्छ नि, बोट बिरुवा हरियाली चाहियो।
एकदमै राम्रो हो। बोट बिरुवा त एकदमै चाहियो, पल्युसनलाई हार्म पनि भएन होइन।
हजुर हजुर।
अनि एकदमै अनि अहिले चाहिँ राम्रै लागेको छ जे होस् बालेन शाहको कामले।
जसरी हरियाली प्रवर्धनमा होइन लागिरहनु भएको छ उहाँहरू, यो आवश्यक छ नि वास्तवमा।
हजुर एकदमै आवश्यक छ दाइ,
यो खोला जस्तो पवित्र ठाउँ हुनुपर्ने, यस्तो दुर्गन्ध छ होइन, सफा पनि गर्नु पर्यो।
एकदमै। सफा गर्नु पऱ्यो आफैले, हामीले पनि विचार पुऱ्याउनु पर्छ त्यसमा चाहिँ।
हजुर।
अनि अब यहाँ फोहोर चाहिँ नहोस्, त्यही हो।
समग्र कतिपय त बालेन शाहलाई पेल्नेहरू पनि छन् नि नेताहरू, कतिपयले होइन खुट्टा तान्नेहरू छन् नि, के भन्नुहुन्छ?
त्यो
अब खुट्टा तान्नेले तानिरहेको छ, सपोर्ट गर्नेले गरिरहेको छन्, त्यही हो होइन भन्ने।
खुट्टा तान्नेले अब तानिरहेको छन्, सपोर्ट गरिरहेको छन्, हामीले चाहिँ सपोर्ट गर्नु पऱ्यो।
हिजो अस्तिसम्म त यसमा अलिकति
अस्तिसम्म चाहिँ झाडी नै थियो, यहाँ
अहिले पार्क भयो।
अहिले यति राम्रो देखिया छ, तर यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो अब यसरी अहिले यहाँ वृक्षारोपणहरू गरियो, 2-3 दिनमा मान्छेहरू हिँड्दाखेरि तानिदिने होइन, यता त्यता गर्ने, त्योभन्दा पनि हामीले चाहिँ हाम्रै सम्पत्तिको रूपमा लिएर जुन यो बिरुवाहरू छ नि यसलाई चाहिँ यहाँ हिँड्ने प्रत्येक मान्छेहरूले हेरविचार गरिदिनु पर्यो, माया गरिदिनु पर्यो होइन।
केही बनेको थिएन। अहिले चाहिँ एकदम
जसरी अब यो रोप्नु भएको छ, अब 2-3 दिनमा फेरि यो उखालिने यस्तो खालको नहोस् होइन। जसरी अब वातावरणमा त अब रुखहरू भनेको काठमाडौँमा हेर्न सक्छौँ हामीले, रुख कहीँ पनि छैन। जसरी हामी हिँड्दाखेरि अब यहाँ हिजो अस्तिसम्म झाडी थियो, आजसम्म आज हेर्दाखेरि कति राम्रो भइरहेको छ। अब जसरी अब यो 1-2 वर्षमा चाहिँ यो रुखहरू के एकदम राम्रो भएर
जनताले पनि साथ दिनु पर्यो। यहाँहरू जस्तो युथको केही सुझाव छ बालेन शाहलाई तपाईँको के?
बालेन शाहलाई एकदम अब उहाँले राम्रो काम गर्दै हुनुहुन्छ होइन, सकारात्मक काम गर्दै जानुहोस्, आफ्नो सकारात्मक काम गर्दै जाने यो मान्छेलाई कसैले पनि खुट्टा तान्ने यता त्यता जे गरे पनि होइन, सकारात्मक सत्यको बाटोमा हिँड्ने मान्छेले कसैसँग डगमगाउनु पर्दैन होइन।
एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, एकदमै
हजुर,
जहाँसम्म उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ एकदम राम्रो ढङ्गले गर्दै हुनुहुन्छ, यस्तै गर्नुहोस्। तपाईँ जस्तो मान्छे चाहिँ हाम्रो देशमा अबको देशमा जसरी देख्न सक्नुहुन्छ सत्ता परिवर्तन भइरहेको छ, देशको स्थिति हजुर एकदम स्थिति खराब छ।
अनेक छ नि रातारात यहाँ हेर्नु त सत्तामा पुग्ने।
बालेन शाह जस्तो युवा चाहिँ देशमा चाहियो, त्यसको लागि हामी जस्तो युवाले सपोर्ट गर्नुपर्छ।
हजुर
उहाँलाई खुट्टा तान्ने प्रवृत्तिलाई हामीले न्यूनीकरण गर्दै हामी जस्तो युवाले उहाँलाई भरपुर साथ र सहयोग चाहिँ
साथ र सहयोग चाहिँ
एकदम।
गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अलिक सपोर्ट गर्नु पऱ्यो राम्रोसँग।
हजुरको केही सुझाव? शुभ नाम म्याम?
गुण श्रेष्ठ। बालेन शाहको काम त सबै ठिकै हो होइन, उहाँले गर्नुभएको सबै काम त यस्तो मलाई चाहिँ यस्तो लाग्छ कि उहाँले जहाँ जहाँ आधी आधी काम छोड्दै छोड्दै जस्तै छ भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ, किनकि जुन ठाउँमा भट्काउँदै गएको छ त्यहाँ चाहिँ अहिले बनाउन चाहिँ लागि पर्नुपर्ने ठाउँमा यो उसको डिभिजन उसको डिभिजन गरेर छोडेर भएको छ नि, त्यो चाहिँ अलिकति भएन होइन। अब म उहाँकै अन्डरमा काम गरिरहेको छु, त्यो चाहिँ भन्नु चाहिँ मिल्दैन, त्यही पनि अब आफूले हजुर पुरा काम हुनु, यदि यो ठाउँमा तपाईँले काम सुरु गर्नुभएको छ त्यो ठाउँमा क्लियर गरेर मात्रै अर्को स्टेप चाहिँ चाल्नुपर्ने हुन्छ।
जस पुरा काम हुनु पर्यो। यसमा चाहिँ जस्तो तपाईँहरूले त केही समय अगाडि त्यहाँ फलफुल पनि रोप्नुभयो, यहाँ पनि त अब खोला करिडोर यत्रो पार्कमा त फलफुल रोप्दा हुन्थ्यो होला नि।
अनि यस्तो हुन्छ फलफुल यहाँ अब यो कि यहाँ एउटा पार्कमा एक्सर्साइज गर्ने पार्क भनेर राख्नु भनेको छ। अब त्यहाँ गर्दाखेरि चाहिँ फलफुलमा जुन हामीले बाटोमा जुन देख्न सक्नुहुन्छ नि तपाईँ बानेश्वरबाट तलसम्मकोमा, त्यहाँ गर्ने बेलामा पनि सबैले टिपेर खाइराख्नु भएको छ, फुल टिपेर बेचिराख्नु भएको छ, त्यस कारण चाहिँ नभएको।
हरियाली आयोजनाका प्रमुख नवराज थापा सर हुनुहुन्छ, जो सक्रिय रूपमा बिहानदेखि बेलुकासम्म भनौँ अथवा जुन आफ्नो रफ्तारमा चाहिँ हरियाली वृद्धिमा लागिरहनु भएको छ। नवराज सर नमस्ते। हजुर, गुड मर्निङ सर।
नमस्ते हजुर, नमस्ते। समन्वय पनि छ हाम्रो काम भनेको बिरुवा रोपिदिने हो होइन। त्यो बिरुवा रोपेर भोलि त्यो प्लानिङ डिपिआर गर्नलाई केही असरै गर्दैन होइन।
हजुर।
बिरुवा त एक ठाउँमा हुन्छ नि त होइन, त्यसलाई के गर्दा असर गर्दैन। हामी समन्वय गरेर कुरा भइरहेछ र हाम्रो नदी किनारा पनि योपालि टेन्डरबाट प्राप्त बिरुवाहरू हामी रोपिदिन्छौँ।
ए नदी किनारमा पनि रोपिन्छ नि त्यसो भए होइन?
टेन्डर भइसकेको छ। हजुर हजुर, रोपिन्छ। गाउँको पहिलो हप्ताबाट सुरु हुन्छ सायद नदी किनारमा चाहिँ ठेक्का परेछ, त्यो बोलपत्रदाताले त्यही अनुसार काम गर्नुहुन्छ।
ए नदी किनारमा। हजुर। हजुर, जुन अहिले त बर्खायाम छ होइन, त्योभन्दा अलि अगाडि पनि कतिपय ठाउँमा पानी हालिरहेको पनि हामी देख्थ्यौँ होइन, हरियाली आयोजनाबाट विभिन्न ठाउँमा बोट बिरुवा संरक्षणको लागि। भनेपछि त यी रोपिएका बिरुवाहरू धेरै मात्रामा बाँच्छन्, ढुक्क हुनुहुन्छ।
बाँच्ने होइन, बचाउनै पर्छ, बचाउनै पर्छ, हामी बचाउँछौँ।
हजुर।
त्यसको लागि हामीले अब यो सवारी साधनको पनि यो वर्षमा बजेट राखेका छौँ, सवारी साधन किन्छौँ, त्यहाँबाट पनि पुगेन भने हामी भाडा लिएर भए पनि बिरुवा चाहिँ बचाउँछौँ, 100% बचाउँछौँ।
हजुर। हो, यो हरियाली प्रवर्धनको विषयमा चाहिँ मेयर बालेन शाहको फोकस कतिको छ होइन, र उहाँहरूको चासो कतिको छ?
होइन, चासो पनि छ, हामी बजेट नीतिमा भएको कार्यक्रमहरू लागू गर्ने हो।
हो
अब किनभने मेन सिजन अहिले हो, हामीले लगभग जेठको 2 गते, जेठको 20 गतेबाट सुरु गरेका हामीले कन्टिन्यू गरिरहेका छौँ कि।
हो हो। बजेट खर्च गर्न सक्ने निकाय मध्येमा हरियाली पनि हो कि के हो?
योपालि चाहिँ अलिक कमै होला, योभन्दा अगाडि चाहिँ हाम्रो बजेट टेन्डर गर्ने भएका थिएनौँ।
हजुर। ए, अब नयाँ आर्थिक वर्षमा यहाँहरू
अब अरू चाहिँ लगभग तपाईँको 24-25 करोड टेन्डर भएको चाहिँ क्रमागतमा जान्छ हाम्रो।
ए
अर्को आर्थिक वर्षमा अलिक खर्च देखिन्छ।
जे होस् लागिरहनु भएको छ यहाँहरूले।
हजुर हजुर हजुर।
मेरो रञ्जन केसी। यो गरेको यो अहिले जति गरिरहेको छौँ हामीले, यो सरसफाइदेखि लिएर यो बिचरा हाम्रो महानगरपालिकाको भाइ बहिनीहरू, यी बहिनी दिदीबहिनीहरूलाई खानिदिने ओर्ने यताउति हामी आफै पर्सनल गरिरहेको छौँ हामीले।
हजुर। ए ओहो, अहिले पनि गर्दै हुनुहुन्छ।
बालेन शाहजीको काम ठिक छ, हामीले पनि भोट हालेकै हो उहाँलाई, हामीले पनि यहाँबाट भोट हालेकै हो हेर्नु होइन।
हजुर
हामीले राप्रपाको हाम्रो मदन दास श्रेष्ठजी उठ्नु भएको हामीले हालेनौँ होइन, हामीले बालेन शाहलाई हालेको हो।
हजुर।
तर उहाँले पनि के कुराहरू बुझ्नु पऱ्यो भन्दाखेरि खालि सबैतिर यस्तो फुल बिरुवाहरू पार्क मात्र बनाएर भएन क्या, कुनै ठाउँमा पार्किङ राखिदिनु पऱ्यो, पार्किङको प्रब्लम छ होइन, पार्किङ राखिदिनु पऱ्यो कुनै कुनै ठाउँमा, कुनै ठाउँमा बच्चा बुच्चीहरूले खेल्ने इन्डोर टेबल टेनिस बोर्ड अथवा कोर्टहरू बनाइदिनु पऱ्यो। खालि यस्तो पार्क मात्र बनाएर गर्दा भएन सबैतिर। उहाँले एकदम छ कि छैन होला त ल भन्नु, जुन देशमा प्रोडक्सन छैन त्यो देशमा गाडी कति छ हेर्नु त, अनि यी गाडीहरू कहाँ रोक्ने?
पार्कसँगै पार्किङ पनि आवश्यकता छ। कस्तो राम्रो कुरा हो। ठिक हो, ठिक।
अनि सबैको झगडा अहिले टोल टोलमा के भइरहेको छ त, पार्किङ छैन हो कि ल भन्नु न। अब यस्तो कोरिडोरहरूमा मौका छ त ठाउँ ठाउँमा पार्किङ पनि राखिदिनु पऱ्यो क्या।
कृष्ण प्रसाद ढुङ्गाना सर नमस्ते।
नमस्कार, शुभ बिहान।
हजुर, भनेपछि यहाँ पनि रोपियो सपी के अरे समी कपुर के के छ?
समी अनि चेरी अनि कपुर अनि त्यसपछि स्याउ आज 200 आज होइन रोपाउनु भयो भने उहाँको दायित्व हो के, वडाध्यक्षज्यूको दायित्व हो।
हजुर, वडाध्यक्षज्यूलाई पनि रोपाउनु भयो। हो, उहाँहरू हो,
कर्मचारीले बोलाएर हजुरले रोपिदिनु पर्यो भन्ने होइन, वडाध्यक्षज्यूको आफ्नो दायित्व हो।
होइन उहाँहरू
उहाँ चाहिँ जनताको काम गर्ने चुनिएर आउनुभएको, त्यसैले उहाँको दायित्व हजुर, हामीले रोप्नुहोस् भन्नु पर्दैन।
हो, ठिक हो, परेन एकदमै।
हजुर, काम गराई चाहिँ रफ्तार
2080 सालमा कृष्ण प्रसाद ढुङ्गाना यति खटेको हामीले देख्यौँ, 81मा उस्तै छ।
हजुर 81मा उस्तै छ। अब यो शरीर जुन छ, यो सृष्टि भएको शरीर, यो ब्रह्मनालमा नसुतुन्जेल महानगरपालिकाले सेवा गर्ने मौका दिउन्जेल यो शरीर चाहिँ सधैँ महानगरप्रति चाहिँ क्रियाशील रहन्छ।
समग्र काठमाडौँ बनाउन के हुनुपर्छ त अब भन्नुहोस् त?
समग्र काठमाडौँ बनाउनका लागि 1 देखि 32 नम्बर वडाका वडा अध्यक्षज्यू, 1 देखि 32 नम्बरका वडा सदस्यज्यूहरू जो निर्वाचित हुनुहुन्छ, मेयर, उपमेयरज्यू र सबैजना मेयर साहब सबै चाहिँ प्रमुख कार्यकारी अधिकृतज्यू, प्रमुख चाहिँ अब हाम्रो प्रशासनका प्रमुखज्यू, सबै महानगरपालिकाको एउटा सिङ्गो टिम छ। त्यो टिमले समग्र महानगर बनाउनका लागि यो बजेट आर्थिक वर्ष 80-81 को जुन बजेट छ त्यो बजेट चाहिँ पास गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ होइन, महानगरवासीले अपेक्षा गर्नुभएको छ। अब यो सानातिना कुराहरू त अब सङ्घीय सरकारमा हुन्छ, प्रादेशिक सरकारमा हुनुहुन्छ, यहाँले थाहा पाइसक्नु भएको छ।
यी धेरै बिरुवाहरू जति रोपिएका हामीले देख्यौँ, कतिपय आएर सेल्फी खिचेर गयो होला, कतिपय आएर फोटो खिचेर गयो होला, तर वास्तवमा पसिना बगाएरै रोपिरहने मध्येको टिम मध्ये उहाँहरू हुनुहुन्छ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते। सुनिता।
ए, समग्र झन्डै 2 महिना जति भयो होला होइन महानगरमा?
हजुर, 2 महिना अलि पुगेन।
ए, अब सकिँदै रहेछ होइन?
हजुर, भोलिबाट सकिन्छ हाम्रो, भोलि एक दिन मात्रै हो।
ए, अनुभव कस्तो रह्यो?
अनुभव राम्रै छ। अब यस्तै वृक्षारोपणमा आइराख्नु पाऊँ होइन, हाम्रो काम थप्दै जाऊँ भने यति नै हो।
हजुर, जे होस् समग्र हरियाली विकास भइरहेको छ, तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु, एकदमै खुसी छु, वृक्षारोपण गर्न पाइरहेको छु, उहाँहरू जस्तो सर पाउनु भएको छ,
अब आगामी दिनमा पनि पक्कै पनि महानगरले रोजगार दिन्छ, बालेन शाहले दिनुहुन्छ होला। कस्तो छ बालेनको काम मेयर?
एकदम राम्रो छ। यही आशामा छौँ, हामीलाई होइन रोजगार पाइराखौँ, यही हो।
हजुर,
32 नम्बर वडाको मलाई होइन, मैले जुनसुकै वडाको नि म के भन्छ भने आफ्नो टोल आफै बनाऊँ भन्ने अभियान छ नि। अब जस्तै मलाई कहीँ गएर केही काम गर्न पर्ने देश मेरो होइन, न्यु रोडमा त्यही छ। अब न्यु रोडमा त सिर्फ एउटा कुरा म भनिदिन्छु, तिब्बतबाट ल्याएको सुनलाई गाडीबाट नलगिकन हातमा भरिया बनायो भने समातिने डरले गर्दाखेरि भएको यो।
तपाईँहरूले अहिलेसम्म विमानस्थलको सुन 103 केजी मात्रै हेरेर बसेको छ, केरी नाकाको खोइ, लासाको खोइ, खासाको सुन खोइ त? लासामा सुन चाहिँ कान मेरो बुझ्छ होइन, यो सुन चाहिँ कसले हेर्छ त नि? विथ ट्रान्सपोर्टेसन पनि गइरहेछ नि त।
गरेकोलाई गर्नुपर्छ, भन्नुपर्छ, गरेको भन्नुपर्छ। अहिले बालेन आएर गरेको होइन कि बालेनले एउटा तपाईँको कि त हामीलाई भनेको त इन्फ्लुएन्स मात्रै दिएको उसले होइन, ए म राम्रो छु है, मेरो सपोर्ट लाग्नु पर्दैन है, तर मैले बोलेको कुरा ठिक छ है, तपाईँहरूलाई मैले बोलेको कुराले तपाईँहरूले काठमाडौँमा होइन स्वच्छ हावा खान पाउनुहुन्छ है, उसले बोलेको थियो कि होइन। यो तिनजनालाई उसले फर्स्ट इन्टरभ्यूमै दिएको थियो क्या, यो तिनजनालाई दाद्नुहोस् होइन, उहाँले एउटा धारामा बोलिरहनु भएको छ, अर्कोले अर्को धारामा बोलिरहनु भएको छ, त्यो अर्कोले अर्को धारामा बोलिरहनु भएको छ। यो तिनवटा पार्टीको धारणा मलाई राख्नुहोस्, तिनवटा पार्टीको धारणा ममा छ भनेर उसले भनेको थियो क्या। त्यो कुरा राइट हो क्या, बुझ्नु भएन? यस्तो यस्तो कुराहरू हामी भनेको we are Nepalese people होइन।
अहिले पनि त केही कमी कमजोरी त होला बालेन शाहको, कसरी सुझाव दिनु?
केही कमजोरी भन्दाखेरि होइन, ऊ कस्तो छ भन्दाखेरि होइन, इगोइस्टिक छ, इगोइस्टिक छ होइन। उसको इगोमा होइन मा चाहिँ नि कस्तो छ भन्दाखेरि पोजिटिभ इगो छ, बुझ्नुभयो? बुझ्नुहोस्, इगोमा पनि नेगेटिभ र पोजिटिभ हुन्छ।
तर सर यसरी विभिन्न ठाउँमा त उहाँले त सुकुम्बासी बस्तीलाई पनि टार्गेट गर्नुहुन्छ, कतिपय ठाउँमा यो अगाडिकै पनि यहाँ डोजर चलाएको हो होइन, त्यो हिसाबमा त्यो त
हो तपाईँको यस्तो के अब अहिले के भयो त भन्दाखेरि होइन, आजभन्दा 10 वर्ष अगाडिसम्म होइन यहाँ तपाईँको कुनै नियम निकाय भए पनि होइन युटिलाइज थिएन क्या नेपालमा, बुझ्नु भएन? यो तपाईँको राजाको शासनपछि तपाईँको जुन भरौटेहरू आयो नि, यिनीहरूले नियम निकायहरू सब यो डामाडो अतिक्रमण भयो क्या होइन,
30 वर्ष खाट्यो, अतिक्रमित भयो के होइन, 46 सालपछि विशेष गरी खोला करिडोरहरू अतिक्रमित भए होइन।
सबै डामाडोलै बनाइदियो क्या यिनीहरूले होइन। त्यसैमै हामी बुझौँ न यसले के काम गर्दो रहेछ है, त्यो नै एचिभमेन्ट हो नि।
त्यही नै अचिभमेन्ट हो नि एउटा होइन र?
निकायले हेरेन भन्नु, यहाँ निकायले काम गर्न आउनेहरूलाई चिया
निकाले नै हेर्न
थाउजन्ड्समा हन्ड्रेडमा होइन,
खुवाउनु हामी खुवाउने हो, पख्न छोड्दैन, हामी खुवाउने हो।
हन्ड्रेडमा होइन तपाईँले होइन 99 काम नराम्रो गर्नुहोस् होइन,
आज पनि 22 जना छन् होइन।
दिन कति नदिउँला नि हो यार, कमाउँदै नकमाउँदै होइन नि एउटा यस्तो
एउटा काम राम्रो गर्नुहोस् होइन, तर मान्छेले तपाईँको एउटा कामै हेर्छ क्या।
श्रमदान पनि सिक्नु पर्यो विकास।
श्रमदान पनि दिनु पर्यो, विकासको लागि रोकथाम पनि गर्नु भएन। अब कसो भने अस्तिदेखि हाम्रो यहाँनिर 7-8 दिन भयो आइरहेको, अनि दाइले हामीले अब मिलेर 4-5 जनाको ग्रुपले मिलेर अब 2-4 हजार हाल्दा त हामीले के गर्ने नि त, 22 जनाले एकचोटि खाँदा 2-4 चोटि खाँदाखेरिको बढी भने चाहिँ 4-5 हजार निस्केला होइन।
हजुर।
चिया खाने हो एउटा अलिकति खाने त्यत्रो काम गरेको छ, एउटा चना त दिनु पऱ्यो नि प्रभु होइन, भोको पेटले त कसैले काम गर्दैन नि। अब ल्याएर खुवाउँदा खुवाइयो अनि दिगो चाहिँ भएन क्या काम केही पनि। अब आयो भन्न त नियममा त छ सबै कुरा, कार्यान्वयन भएन। अब यहीँनिरको पारी उहाँनिरदेखिको मुआब्जा मागिरहेको छ गिरी भन्ने एकजनाले, त्यहाँनिर रोडै पिच हुन पाएन, यो रोड उहाँसम्म जान पर्ने हो नि त।
ए ए ए पिच हुन पाएन।
त्यो मुआब्जा यसमा महानगर र ओडा 9 31 नम्बर ओडाको र महानगरको हात छ। पहिला सुरु त्यो हालसाबी जग्गाको नक्सा कसले दियो त्यो कुरा पनि हुनु पऱ्यो नि त, सोधपुछ हुनु पऱ्यो नत्र
हुन्छ सर, महत्त्वपूर्ण विचार राख्नुभयो। अन्त्यमा तपाईँकै छिमेकी पनि हुनुहुँदो रहेछ होइन, मेयर बालेन पनि यतै कता भन्ने सुनिन्छ, उहाँलाई केही सुझाव छ सर उहाँलाई?
यहाँबाट जित्नुभयो। उहाँलाई सुझाव भनेको माथि त हजुर बस्नु भएको छ, माथि मात्रै तपाईँले बसाएर माथिको मात्रै देख्नुहुन्छ नि त, मुनि चाहिँ तपाईँको जुन महानगर प्रहरी छ नि, सबै महानगर प्रहरी भनेन, गिनी चुनी 2-4 जना महानगर प्रहरी चाहिँ कस्तो हुन्छ नि, हामीले कम्प्लेन गर्दाखेरि पनि वाट्सएप नम्बर दिनु भन्ने, अनि त्यसपछिको के अरे वाट्सएप नम्बर अनि भाइबरमा गर्नु भन्ने, वाट्सएप र भाइबरमा कनेक्ट गर्न खोज्दाखेरि त्यो नम्बरै रजिस्टर छैन, त्यो त थाहा हुन्छ नि त।
हजुर। ओहो ओहो ए ओहो।
अब छैन भने चाहिँ त्यो गर्न खोजेको त।
जहाँ ठुलो अहुदामा बसेर पोस्टमा ठुल्ठुलो पोस्टमा बसेर जुन काम गरिरहनु भएको छ सिकेर त्यो अनुसारले देशलाई बनाउँ न त, बनाएर भोलि राम्रो गरौँ भन्ने त हुनुपर्ने। अब सबैजना त फेरि पोस्टमा बस्ने, अब आफूले गर्नुपर्ने काम गर्नु छैन तपाईँको है, ठुल्ठुलो पोस्टमा बसेको छ, उ गरेको छ, आफूले उहाँहरूले चाहिँ सिकाउने हो नि त, सिकाएर ल यो गरौँ न। अब अहिले नै हेर्नु न, मन्त्री फेर्देर भनेको छ, अब प्रचण्ड सकियो भनेको छ, अब फेरि तपाईँको केपी ओली आउने भनेको छ।
अनेक छ नि सर,
आउनु त हिजोको दिनमा त शेरबहादुर देउवा पनि आउनुभयो, केपी ओली पनि आउनुभयो, तर गर्ने काम खोइ त गरेको।
जो आए पनि के भयो र सर होइन?
अब उहाँहरूको बाहिर निस्किनु पऱ्यो, जसरी बालेनले अब जसरी महानगरले जुन गरिरहेछ, बालेनले लागेर गरिरहनु भएको छ, यसै गरी चाहिँ उनीहरूले पनि गरेको देखिनु पऱ्यो कि, उहाँहरू पनि आउनु पऱ्यो, आएर गरेर कामसाम गरेर देखाउनु पऱ्यो कि, देखेपछि बल्ल अनि जनताले गरेछ भन्ने त हुनु पऱ्यो नि त।
ओहो।